मान्यज्यू, उहाँको जनताको बारेमा अलि बताइदिनु, कतिको दुःख पीडा छ उहाँको
15-20 दिन लगाएर जानुपर्छ।
कतिको पीडित भन्नाले त्यहाँको
हजुर।
उहाँको जनताको बारेमा अलि बताइदिनु, कस्तो पीडामा छन्।
पीडालाई कसरी लिनु हो?
झेलिरहेको रहेछ दार्चुलाको नागरिकले।
ओहो, पहाड गएर आएको।
अब के छ त? अब तपाईँ पुल बनाउनका लागि पुग्नु भएको छ, यता चाहिँ अर्को पुल बनाउन पो रहेछ भन्ने पनि टिक्का टिप्पणीहरू आयो, यसको चाहिँ के छ, यसमा के भन्नुहुन्छ माननीयज्यू? यहाँले त्यहाँ चाहिँ तपाईँले काम गर्न असहजहरू असजिलोहरू भयो कि भएन, यो अलिकति बताउनु न।
मलाई त भएन, म त एक दिन मात्रै गिटी बोकेर आएको, सम्झा त काम गर्दै हुनुहुन्छ।
हजुर, त्यहाँ चाहिँ कतिपयले चाहिँ भा हर्क साम्पाङलाई चाहिँ अन्य दलले चाहिँ काममा अवरोध गरे कि भन्नेहरू हो, खुसी हुनुभयो?
होइन होइन, त्यस्तो होइन, पुरै खुसी हुनुहुन्छ सबै त्यहाँ पालिका अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू आएर सँगै गिटी पोलेको छौँ हामीले।
हजुर।
सबै खुसी हुनुहुन्छ।
माननीय हर्क साम्पाङ दार्चुलादेखि राजधानी आइपुग्नु भएको छ। माननीय हर्क साम्पाङ दार्चुलादेखि काठमाडौँ आइपुग्नु भएको छ। माननीय नमस्कार, राजधानी नमस्कार। दार्चुलादेखि आइपुग्नु भएको छ, उताको अनुभव अलिकति बताइदिनुहोस्, कस्तो लाग्यो हजुरलाई?
पहाड
अब तपाईँले बिहान चाहिँ अवस्था एकदम दुःख लाग्दो हिसाबले देख्नुभयो, साँच्चीकै दुःख झेलिरहेको रहेछ दार्चुलाको नागरिकले।
ओहो, पहाड गएर आएको।
अब के छ त? अब तपाईँ पुल बनाउनका लागि पुग्नु भएको छ, यता चाहिँ अर्को पुल बनाउन पो रहेछ भन्ने पनि टिक्का टिप्पणीहरू आयो, यसको चाहिँ के छ, यसमा के भन्नुहुन्छ माननीयज्यू यहाँले?
उतै गएर जसको टिका टिप्पणी गरेको उसले उतै गएर हेर्नुपर्छ। ल सबै आफ्नो गाडीमा।
त्यो सिंहदरबारको आँखा पुग्छ त अब दार्चुलामा सिंहदरबारको आँखा पुग्छ?
हजुर, अवश्य अवश्य अवश्य। होइन, के हो यो?
अध्यक्षज्यू स्वागत छ।
ल
कस्तो भयो दार्चुला यात्रा? तपाईँ तुइन हटाएर पुल बनाउन जानुभयो, शिलान्यास पनि गर्नुभयो, काम अगाडि बढाउनु भयो, कस्तो भयो?
रेडी बनाऊ है, रेडी बनाऊ है, रेडी बनाऊ है भनेको क्या गइहाल।
हजुर, कस्तो भयो दार्चुला यात्रा?
हजुर,
तपाईँ तुइन हटाएर पुल बनाउन जानुभयो, शिलान्यास पनि गर्नुभयो र काम पनि अगाडि बढाउनु भयो।
एकदम राम्रो, रमाइलो, ऐतिहासिक, दुःख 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 लाग्दो पनि,
हजुर हजुर, कस्तो रहेछ त्यहाँको पीडा?
दुःख लाग्दो, दुःख लाग्दो।
हजुर, तपाईँलाई अब कतिपयले फेरि यो चन्दाको धन्दा गरे भनेर पनि आरोप लगाए, यसमा के भन्नुहुन्छ? हेर्नुहोस् त, महाकाली नदीमाथि पुल बनाउने भनेर चन्दा उठाए तर अर्कै खोला घट्टे खोलामा पुल बनायो भन्ने आरोप पनि लगाए कतिपयले।
त्यो हो, त्यो आरोप लाउने मान्छे पर जानुपर्छ, एकचोटि जानु न तपाईँ पनि आरोप लाउने ए, नत्र तपाईँहरू सबैजना त्यहाँ जानुहोस् भनेर नि।
होइन, त्यहाँ आयो कि मैले भन्न खोजेँ होइन, तपाईँले त काठी दुम्लिङ्ग बनाउनु भयो पुल। हजुर
त्यो चिज हो। दार्चुलामा पुल हामी बनाउँदैछौँ।
हजुर
अब त्यो महाकालीमा हो या महाकाली नजिकैको खोलामा हो, होइन, जस महाकालीको शिरमा हो भन्दा बुझ्दा हुन्छ।
हजुर,
र अब दुई सीमाको बिचमा चाहिँ अब अनुमति लिएर गर्नुपर्ने छ। त्यहाँ हामी दुईवटा पुलको एस्टिमेसन गर्दैछौँ।
ए दुईवटा पुल बन्दैछ।
एउटा चाहिँ अब बनि नै हाल्यो भन्दा पनि हुन्छ, अर्को चाहिँ
त्यो घट्टे खोलामा होइन, काठे दुम्लिङ भन्ने ठाउँमा होइन?
ओहो, कसले भने घटेको
होइन, यहाँ त प्रचार गरे नि त, ए काठे पुलमा पुल बनाउन शिलान्यास गरे।
त्यो हो। त्यसो भन्ने मान्छेहरू चाहिँ पर आउनुपर्छ क्या, पर एकचोटि जानु न भनेको। 4-5 दिन लाग्छ गाडीमा, होइन, जाँदा अनि आउँदा 4-5
मान्यज्यू, उहाँको जनताको बारेमा अलि बताइदिनु, कतिको दुःख पीडा छ उहाँको
15-20 दिन लगाएर जानुपर्छ।
कतिको पीडित भन्नाले त्यहाँको
हजुर,
उहाँको जनताको बारेमा अलि बताइदिनु, कस्तो पीडामा छन्।
पीडालाई कसरी लिनु हो?
त्यहाँ एकदम मैले अघि पनि एउटा भिडियो बनाएको छु, त्योबाट पनि तपाईँहरूले डेटा निकाल्न सक्नुहुन्छ।
सिमानाको त्यो समस्याको बारेमा हो,
त्यो चाहिँ अब भारततर्फ चाहिँ मजाको बाटो रहेछ, अब नेपालमा बाटो नभएको कारणले अब हिँडेर एक दिन दुई दिन लगाएर सदरमुकाम जानुभन्दा भारतको बाटो हुँदै जानु चाहिँ तपाईँको चाहिँ त्यहाँ दुम्लिङवासीलाई छिटो हुने, कम खर्चिलो हुने, अब बिरामीहरू हुँदाखेरि ज्यान बच्ने भन्ने हिसाबले तुइन लगाएर चाहिँ जानुपर्ने हुँदो रहेछ कि, त्यो बाध्यता रहेछ। त्यसले गर्दाखेरि नेपाल सरकारले ओभरअलमा बुझ्दाखेरि बाटो बनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ, मैले बुझेँ। त्यो बाटो नबनाएको कारणले गर्दा होइन, हाम्रो नेपाली दार्चुलावासी तपाईँको चाहिँ जनता चाहिँ जोखिम मोलेर तुइन थापेर महाकाली तरेर पारिपट्टि भारतको तपाईँको चाहिँ बाटोमा पुगेर त्यहाँबाट चाहिँ गाडीमा जाँदो रहेछन् कि दार्चुलाको के अरे खलङ्गा भन्ने सदरमुकाम।
धेरै जसो मान्यले अब
र त्यसले गर्दाखेरि ओभरअलमा बुझ्दाखेरि चाहिँ बाटो बनाउनु पर्ने रहेछ, बाटो नभएरै रहेछ यो सबै कुरा भएको।
विकासमा धेरै पछाडि परेको रहेछ होइन, त्यो महसुस
धेरै जसो मान्यहरूले त अब
एकदम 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 एकदम।
गर्नुभयो तपाईँले?
धेरै जसो मान्यलाई त आफ्नो देशको बारेमा थाहा छैन भनौँ त्यो व्यास।
फोन पनि लाग्दैन, फोन पनि लाग्दैन, फेरि अब अलमोस्ट पानी नै परिराख्दो रहेछ। अहिले पनि त्यहाँ पानी नै पर्दो रहेछ, होइन, फोन पनि लाग्दैन। कुन चाहिँ?
अगाडि जान मिल्दैन कि क्यामेरा छ क्या यहाँ।
ए होइन होइन, के रहेछ जनमत भनेर चेक गरेको त्यो, अरू केही पनि छैन।
हो, लाइक गरौँ भन्नुभएको थियो। अपेक्षित जनमत आयो कि कसरी हेर्नुभयो त? अब सम्बन्ध सुध्रिया हो तपाईँ र बालेनको प्रधानमन्त्रीज्यूको?
यस्तो छ, यस्तो छ, सुध्रेको बिग्रेको भन्ने कुरा छैन। जो के भन्दो रहेछन् भनेर लेखेको, त्यसमा राम्रै लाइक आयो।
राम्रै आयो होइन?
माननीयज्यू, अहिले तपाईँको श्रम मन्त्री बन्ने पनि चर्चा रहेछ नि, के छ?
होइन, छैन छैन हजुर, छैन। म त ऊ गाउँ गएर आउँदैछु, दार्चुला गएर आउँदैछु होइन।
उपसभामुखमा तपाईँहरूलाई रासोपाले समर्थन गर्ने निर्णय गर्यो भर्खरको संसदीय दलको बैठक, कसरी हेर्नुभयो यसलाई?
उपसभामुखमा धन्यवाद छ उहाँहरूलाई, धन्यवाद छ उहाँहरूलाई। तर अब अहिले गएर 4 बजीपछि मात्रै रिजल्ट आउँछ। रिजल्ट नआइन्जेलसम्म चाहिँ केही भन्ने स्थिति
के छ उपसभामुखलाई तपाईँले बधाई दिनु भएन, पहिला काम गरौँ अनि मात्रै बधाई दिन्छु भन्नुभएको थियो, अब लगभग पक्का भइसकेको छ रुबी कुमारी ठाकुर तपाईँको पार्टीबाट उपसभामुख बन्ने, कसरी बधाई दिनुहुन्छ?
बधाई त यस्तो छ, काम गरिसकेर मात्रै बधाई भन्नुपर्छ। अहिले चाहिँ शुभकामना दिन्छु म।
यदि बालन सरकारले श्रम मन्त्रालय दियो भनेदेखि लिनुहुन्छ माननीयज्यू?
हजुर, म के को फकाउनु माहिर हुन्छु? छैन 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 छैन, त्यस्तो होइन।
कतिपयले कसरी हेऱ्यो भने अध्यक्षज्यू, बालेन सत्ताप्रतिको अलिकति त्यो विरोध चाहिँ मत्थर पार्नको लागि पनि हर्क साम्पाङलाई उपसभामुख दिएर फकाए पनि भने के।
ल अब सकौँ ल, म फेरि पर जानु छ, सब जानु होइन। त्यो फकाउने हामी के केटाकेटीहरू ललिपप दिएर फक्ने? लोकतान्त्रिक विधिमा हामीले उम्मेदवारी दियौँ, उहाँहरूलाई अब चुनौती थियो होइन, नयाँलाई सघाउने कि पुरानोलाई भन्दा नयाँलाई नै सघाउनु राम्रो हो भन्ने उहाँहरूको बुझाइ हो, त्यति हो।
तर रवि लामिछाने चाहिँ हर्क साम्पाङले उपसभामुख नदिने पक्षमा बालेन शाह चाहिँ दिने पक्षमा भन्ने थियो भन्ने कुरा आयो, यसलाई कसरी हेर्नु?
त्यो चाहिँ म भन्दिनँ। त्यो त अब त्यो खोइ कसले भनेको, मैले भने होइन के अरे, मैले
समाचार त्यसरी आयो नि, यसमा
त यो मोबाइल अलि पछाडि ल्याउनु,
सुनेको पनि छैन।
टिप्पणी के छ हजुरको?
अलि पछाडि ल्याएर जुम गर्नु न।
समाचार त के के आउँछ आउँछ नि होइन। म दार्चुला जाँदा कहाँ गयो के गर्यो भनेन, यहाँ कसले बनायो त्यो समाचार चाहिँ?
हो हो
र त्यसरी अफवाह फैलाउनेलाई चाहिँ म भन्न चाहन्छु, तपाईँ अब म आएँ तपाईँ जानु दार्चुला गएर, तपाईँ दुम्लीमा जानु होइन।
होइन तपाईँ, हजुर हजुर
अनि त्यो तपाईँको चाहिँ नि हामी पुल थाप्दै गरेको ठाउँमा त्यहाँको जनताले त्यो पुल डिमान्ड गर्नुभएको छ कि छैन होइन, यो कुराहरू सबै कुरा बुझ्नुहोस्।
हो हजुर।
त्यो त्यस्तो खालको समाचार बनाउनु हुँदैन। ल भरेतिर कुरा गरौँ ल।
तपाईँ बालेनसँग मात्रै मिल्ने कि रविसँग पनि मिल्ने अध्यक्ष?
हजुर, सबैसँग मिल्छु म, 3 करोड नेपालीसँग मिल्छु, तपाईँसँग मिल्छु मेन त है, तपाईँहरूसँग मिल्छु, सबैसँग मिल्छु है म।
आज त तपाईँले जसरी लेख्नु पनि त्यसले त रवि हजुर
त पल सदनमा ढिलो हुन्छ कि भरेतिर गरौँ ल।
ए हुन्छ, हस् हस् ल, thank you thank you.
मान्यज्यू, अब के भनाइ छ कि हजुरको उहाँको जनता दार्चुलाको पाछे?
पुल बनाउँछौँ हामी, महाकालीमा पनि पुल बनाउनुलाई हामीले
हजुर,
अब बालेनले तपाईँलाई,
पहल गर्छौँ। बाटो बनाउनुपर्छ विशेष गरी बाटो।
नयाँ संसदहरूलाई के भन्न चाहनुहुन्छ? नयाँ संसदहरूलाई,
बालेनले आज तपाईँले मत दिएर सहयोग गर्दै हुनुहुन्छ, अब तपाईँले कसरी सहयोग गर्नुहुन्छ माननीयज्यू?
नयाँ संसदहरूलाई के?
उहाँलाई अब रिजल्ट आइसकेपछि म भन्छु ल, रिजल्ट आइसकेपछि।
हजुर, हस् हस् हुन्छ। लक अनलक गर्नु त।
सानो बसाइ भए पनि कस्तो भयो त सर दार्चुलाको मानिज्यू?
यता बसिहालेँ।
जाडो जाडो सिरप लगेर जानुपर्ने रहेछ।
जाडो छ है, कतिको दुःख रहेछ उहाँको
जाडो
कति दुःख
जनतालाई,
पानी परेको परेको हिमालको फेद
जनतालाई कतिको दुःख रहेछ त। ल, हाम्रो माननीय हर्क साम्पाङजी जानुभयो,
हिउँ झरेको झरेको गएको रहेछ।
हो र, धेरै झरे।
हर्क साम्पाङज्यूले अलि हेरेर आए दार्चुलाको हालत।
त्यहाँ चाहिँ तपाईँले काम गर्न असहजहरू असजिलोहरू भयो कि भएन, यो अलिकति बताउनु न।
मलाई कस्तो भएन, म त एक दिन मात्रै गिटी कुटेर आएको, श्रमदाता काम गर्दै हुनुहुन्छ।
हजुर, त्यहाँ चाहिँ कतिपयले चाहिँ भा हर्क साम्पाङलाई चाहिँ अन्य दलले चाहिँ काममा अवरोध गरे कि भन्नेहरू हो, खुसी हुनुभयो?
होइन होइन, त्यस्तो होइन, पुरै खुसी हुनुहुन्छ सबै त्यहाँ पालिका अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू आएर सँगै गिटी कुटेका छौँ हामीले।
हजुर
सबै खुसी हुनुहुन्छ।
हजुर, हस्, धन्यवाद।
लु लु जाउँ ल, ए जन्जितजी लु जाउँ है, ल ल आउनु
तर यो त चकित देखियो नि, बालेन्द्र शाहसँग तात्काल त मिल्न सक्नुहुन्न ल भन्ने थियो, तर तपाईँहरू छिटै मिल्नुभयो जस्तो देखियो।
भरेतिर ल, होइन त्यो भरेतिर।